वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म हजुरहरू समक्ष यो श्रीमद् भागवतको महत्त्वपूर्ण सत्सङ्ग लिएर उपस्थित भइसकेकी छु। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ, सब्सक्राइब गर्न नभुल्नुहोला। यो महात्म्यको पहिलो अध्यायको 9 देखि 22 श्लोकसम्मको व्याख्या लिएर उपस्थित भएकी छु। यो महात्म्य पद्म पुराण अन्तर्गतबाट लिएको छ। पहिलो अध्यायमा सुरुमा शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभएको थियो सूतजी महाराजजीसँग, हे भगवान, भागवतको कथासार बताउनुहोस्। भक्ति ज्ञान वैराग्यले भरिएको विवेक कसरी बढ्छ? भगवान श्रीकृष्णलाई प्राप्त गर्ने साधन के के हुन्? कलिकालका मनुष्यहरूको स्वभाव असुरी स्वभावको हुन्छ, आसुरी स्वभावको हुन्छ, तिनीहरूको उद्धार कसरी होला? अनेकन प्रश्न थिए। यी प्रश्नको उत्तर बताउँदै जाँदा यो 9 श्लोकदेखि 22 श्लोकमा शौनकादि 88,000 ऋषिमुनिलाई सूतजी महाराजजीले बताउनुहुन्छ भागवतको महिमा। यो भागवत कस्तो छ त कलिकालमा? यस्तो छ यो श्रीमद् भागवत महापुराण सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। यो भागवतको मुख्य सार भनेको भयलाई नाश गर्नु। हामी जबसम्म हामीमा द्वैत बुद्धि हुन्छ, के भनेको छ भने जबसम्म भने द्वितीयं वै भयं भवति भनेको छ। जबसम्म हामीले दोस्रो देख्छौँ तबसम्म हामीमा भय नै हुन्छ। जबसम्म हामी अद्वैतमा स्थित हुँदैनौँ तबसम्म हामीलाई भय नै रहन्छ। हेर्नुहोस्, यो भागवतले के गराइदिन्छ भन्दा जीव र ब्रह्मको एकता गराइदिने ग्रन्थ हो। त्यसैले त यो श्रीमद् भागवत के हो र त भन्दा काल व्याल मुखग्रास त्रास निर्णा सहेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। हामी सम्पूर्ण जीवात्मा कालरूपी सर्पको मुखमा पसिसकेका छौँ। याद गर्नुभएको छ हजुरहरूले, जुन दिन हाम्रो जन्म भयो काल सँगसँगै सुरु भयो। काल भनेको समय, काल हाम्रो सँगै आइसकेको छ। काललाई हाम्रो आध्यात्मिक भाषामा सर्प पनि भनेको छ। काल भ्यालमुख ग्रास निलिसक्यो आदि ढाड, तैपनि हामी अझै पनि आफ्नो काल आइसकेको छ भन्ने होस छैन। हेर्नुहोस्, आदि ढाड खाइसक्यो, अब पुरा निल्न बाँकी छ, थोरै छ, तैपनि हामी भुलिरहेछौँ यो संसारको मोहजालमा। यसबाट छुटकारा पाउनको लागि कलौ किरेण भासितम, किरेण भनेको भगवान शुकदेवले बताउनु भएको यो श्रीमद् भागवत कथा अति दिव्य छ, अति पावन छ। कालबाट मृत्युलाई टार्न सकिन्न, सुधार्न चाहिँ सकिन्छ। मृत्युलाई सुधार्ने कथा भनेको भागवत कथा हो। हेर्नुहोस्, यो भागवत कथा एतस्मादपरं किञ्चिन मनशुद्धै न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। हेर्नुहोस् त, यो भागवत कथा धेरै जन्मको पुण्य नभइकन मिल्दैन। हेर्नुहोस्, सहज तरिकाले मिल्दैन। हामीले धेरै जन्मको पुण्य गरेका रहेछौँ र भागवत कथा सुन्ने अवसर मिल्यो। यहाँ भनिएको छ एतस्मात् यहाँ जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। धेरै जन्मको पुण्यले गर्दा हामीलाई भागवत मिलिरहेछ। हेर्नुहोस्, यस्तो पावन ग्रन्थ छ। यो ग्रन्थलाई एकपटक हे शौनक हो सुन्नुहोस्। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन भनेको छ। भगवान शुकदेवले महाराज परीक्षितलाई यो दिव्य कथा बताइराख्नु भएको थियो। महाराज परीक्षितले कथा सुनेर, भागवत कथा सुनेर मुक्ति प्राप्त गर्लान्, हामीभन्दा पनि माथिल्लो लोक प्राप्त गर्लान् भनेर देवताहरूलाई ईर्ष्या लाग्यो। हेर्नुहोस्, भनेपछि स्वर्गमा पनि शान्ति चाहिँ रहेनछ। स्वर्गमा पनि राग हुँदो रहेछ, ईर्ष्या हुँदो रहेछ, द्वेष हुँदो रहेछ। देवताहरूलाई पनि चिन्ता हुँदो रहेछ, मैले आसन छोड्नु पर्ने हो कि। हेर्नुहोस् त, मभन्दा देव परीक्षितले ठुलो लोक प्राप्त गर्ने हुन् कि। त्यसरी स्वर्ग पनि क्षीणे पुण्य मर्त्यलोकम विशन्ति भनेको छ। त्यहाँ पुगेर पनि फेरि मर्त्यलोकमै आउनुपर्नेछ। हामी पुण्य भोग्ने ठाउँ मात्रै हो। स्वर्ग प्राप्तिको पनि चाहना हामी मानवले राख्नु हुँदैन। हेर्नुहोस्, हाम्रो लक्ष्य भनेको मुक्ति नै प्राप्त गर्नु यो जीवनमा। त्यसैले परीक्षितले मुक्ति प्राप्त गर्लान् भन्ने चिन्ताले स्वर्गमा देवताहरूले के गरे त भन्दा एउटा कलशमा अमृत लिएर जहाँ भगवान शुकदेवले महाराज परीक्षितलाई कथा बताइराख्नु भएको थियो त्यहाँ आएर भन्न लागे, हे भगवान, हामीलाई यो कथामृत पान गराउनुहोस्, यी राजा परीक्षितलाई यो अमृत दिएर अमर बनाउनुहोस्। त भगवान शुकदेवले यसो हेर्नुहुन्छ, कुनै पनि देवताको अनुहारमा श्रद्धा छैन, भक्ति छैन, प्रेम छैन, कथा सुन्ने तीव्र इच्छा छैन। देख्नुभयो, भगवान शुकदेव मुसु मुसु हाँस्दै भन्न लाग्नुभयो देवताहरूलाई, हे देवता हो, क्व सुधा क कथा लोके क्व काचः क मणिर्महान ब्रह्मरातो विचार एव तदा देवान जहासः। तिमीहरू ल्याएको अमृत र कथामृत दाँज्न मिल्छ? मिल्दैन। कहाँको कथामृत, कहाँको स्वर्गको अमृत, यो कहाँको मणि, कहाँको काँच। मणि र काँच दाँज्न मिल्छ त? हेर्दा उस्तै देखिए पनि मणिको मूल्य कस्तो छ, काँचको मूल्य कस्तो छ। त भागवतको कथाको अमृतको मूल्य कस्तो छ, स्वर्गको अमृतको मूल्य कस्तो छ, दाँज्न मिल्छ? तिमीहरूमा भक्ति छैन, प्रेम छैन, हे देवता हो, म कथा सुनाउँदिनँ भनेको छ। यो श्रीमद् भागवत कथा यस्तो दुर्लभ छ कथा। हेर्नुहोस्, यस्तो कथा पाएर पनि हामीले यो सुन्ने अवसर समय जुटाउँदैनौँ भने हामीलाई भगवान्ले के भन्नुहुन्छ होला? हेर्नुहोस् त, परमात्माले माग्नुहुन्छ समय। मैले यत्रो समय दिएँ, अन्तिम कालमा हामीले करोडौँ अरबौँ खर्च गरे पनि हे भगवान् म एक शब्द बोल्छु, मलाई समय दिनुहोस् भन्दा दिनुहुन्छ? दिनुहुन्न। आएपछि लैजानुहुन्छ। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो काल आइसकेपछि। त्यसैले समय यहाँ हेर्नुहोस्, भागवत कथा देवताहरूको लागि पनि अति दुर्लभ भनेको छ। सुराणामपि दुर्लभा, दुर्लभ कथा है भागवत कथा। भागवत कथा सुनेर महाराज परीक्षित मोक्ष हुनुभयो भन्ने कुरा देवताहरूले थाहा पाए। आश्चर्य लाग्यो, होइन यो भागवतमा के रहेछ त? सत्यलोकमा एउटा तराजु ल्याउनु भयो, एकापट्टि भागवतलाई राख्नुभयो, अर्कोपट्टि सम्पूर्ण शास्त्र राख्नुभयो, तर श्रीमद् भागवत गरुङ्गो हुन पुग्यो, लचिलो भयो। त किन लचिलो हुन पुगेको त भन्दा भागवतलाई के भनेको छ भने वेदरूपी कल्पवृक्षमा पाकेको फल, पाकेको फल कस्तो हुन्छ? रसै रसले युक्त भनेको छ। रसले युक्त भएको फल गरुङ्गो हुन्छ। यो भागवतमा त्याज्यांश छैन, ग्राह्यांश छ। कुनै पनि कुरा त्याग्नुपर्ने कुरा छैन। फल रसै रसले युक्त, सम्पूर्ण शास्त्रको सार निचोड भागवतमा भएको हुनाले यो गरुङ्गो हुन पुग्यो। यति दिव्य ग्रन्थ यो पढिसकेपछि बुझ्नुपर्ने कुरा केही छैन, किनभने वेदव्यासले ज्ञानको परिपाक, बुद्धिको परिपाक, उमेरको परिपाक भएर रचना गर्नुभएको यो ग्रन्थ। यो जानिसके बुझिसकेपछि बुझ्नुपर्ने कुरा केही बाँकी रहँदैन। यो भागवत कथालाई अघि एकपटक सनकादिले दया गरेर नारदजीलाई सुनाउनुभयो भनेर शौनकादिलाई सुतजी महाराजजीले यो दिव्य कथा सुनाउनु भएको छ। त नारदलाई त श्राप परेको थियो, गाई दुहुने समयसम्म मात्रै एक ठाउँमा बस्ने, कसरी सुन्नुभयो त? यो फेरि प्रश्न गर्नुभएको छ। यो अर्को अध्यायमा म सुनाउनेछु। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट सुन्दै जानुहोला। हर दिन म लाइभमा पनि आउनेछु। सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। सबैजनाले आफ्नो समय चाहिँ सत्सङ्गमा, भक्तिमा, भगवानको भजनमा बिताउँ भन्दै म बिदा हुन्छु। हरे कृष्ण।